नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ।
नेपालका वैदेशिक रोजगार व्यवसायीहरूको पेशागत छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघले विविध कार्यक्रमका साथ आफ्नो 22औं वार्षिकोत्सव मनाएको छ। संघको 22औं वार्षिकोत्सव समारोहको उद्घाटन प्रमुख अतिथि श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले गर्नुभएको थियो। सो अवसरमा स्वागत मन्तव्य राख्दै संघका प्रथम उपाध्यक्ष ज्ञान प्रसाद गैरेले वयस्क अवस्थामा पुगेको संघ आउँदा दिनहरूमा सबै व्यवसायीहरूको हक हित र पेशागत सुदृढीकरणमा अझ बढी क्रियाशील हुने बताउनुभयो। यस्तै संघका पूर्व अध्यक्ष तिलक राणाभाटले वैदेशिक रोजगारलाई प्रवर्धन गर्न ऐनमा विशेष व्यवस्था हुनुपर्ने माग गर्नुभयो। यसैगरी संघका पूर्व अध्यक्ष सोमलाल बाटाजुले श्रम मन्त्री गुरुङले ल्याउनु भएको लेबर भिलेजको अवधारणा सकारात्मक रहेको भन्दै विभागको सेवालाई सम्पूर्ण रूपमा अनलाइन प्रणालीमा लैजानुपर्ने सुझाव दिनुभयो।
पुरानै ढर्राबाट जुन काम लिनु परेको अवस्था थियो भने अब सम्पूर्ण कामहरू अनलाइनमा जाने भइसकेपछि मलाई लाग्छ कहिले कुन कर्मचारी कता गयो, कहिले कुन कर्मचारी कता गयो भनेर अल्मलिनु नपर्ने हो कि। जब अनलाइन सिस्टम भइसकेपछि सम्पूर्ण कम्प्युटरमा अपडेट हुने अवस्था रहेकोले त्यसैको आधारमा चाहिँ नि श्रम स्वीकृति प्रदान गर्दाखेरि मलाई लाग्छ सेवाग्राहीहरू खुसी हुने थिए।
कार्यक्रममा संघका सल्लाहकार समेत रहनुभएका पूर्व अध्यक्ष प्रेमबहादुर कटुवालले 7 जना व्यवसायीबाट बनेको संघमा अहिले 700 भन्दा बढी सदस्य रहेको प्रति खुसी र गर्व व्यक्त गर्नुभयो।
7 जनाबाट स्थापना भएको सङ्घ आज 760 सदस्य एउटा परिवार, ठुलो परिवार भएको स्थिति छ। 22 वर्षसम्मको इतिहासलाई हेर्दाखेरि विभिन्न अध्यक्षज्यूहरूले आफ्नो आफ्नो कार्यकालमा र कालखण्डमा गरेका कामहरू, वैदेशिक रोजगार व्यवसायी सङ्घले भोगेका विभिन्न किसिमका ऐतिहासिक घटनाहरू र जाने कामदारहरूको हक हितको लागि लडेका केही क्षणहरू र व्यवसायलाई पनि व्यवस्थित, मर्यादित र सुरक्षित बनाउनुपर्छ भन्ने मान्यताको लागि सङ्घले आजको दिनसम्म एउटा चाहिँ स्ट्यान्ड लिएर जुन आएको छ, त्यो चिजलाई अबको दिनमा अहिलेको समय सापेक्ष जुन चाहिँ 21औं शताब्दीको जुन उसमा छ त्यो अनुसार चाहिँ अगाडि बढ्नको लागि सङ्घ सक्षम भएर अगाडि बढ्नुपर्छ।
उहाँले व्यावसायिक सुरक्षा प्रवर्धन र कामदारको हक हितका लागि व्यवसायीले तयार पारेका कानून संशोधन मस्यौदाप्रति श्रम मन्त्रालय गम्भीर भइदिन आग्रह गर्नुभयो।
भोलिको दिनमा यो व्यवसायलाई व्यवस्थित बनाउन, जाने कामदारहरूको हक हित र सुरक्षालाई व्यवस्थित र अरू महत्त्वपूर्ण बनाउनको लागि चाहिँ त्यो चिजले धेरै ठुलो सहयोग गर्नेछ र सङ्घको नेतृत्वले पनि त्यो चिजलाई भूमिका गहन रूपमा खेलेर अगाडि बढ्नेछ र यो समयअनुसारको एक्जिस्टिङ ऐन चाहिँ परिमार्जन भएर अगाडि आउनेछ र हाम्रो माननीय मन्त्रीज्यूकै टाइममा चाहिँ यो एउटा ऐतिहासिक कार्य हुनेछ भन्ने पनि मैले आफ्नो व्यक्तिगत तथा सम्पूर्ण व्यवसायको तर्फबाट एउटा आस्थाको साथ एउटा अपेक्षा पनि गरेको छ।
कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्नुहुँदै श्रम राज्यमन्त्री गुरुङले वैदेशिक रोजगारमा जाने नेपालीहरूको भविष्य सपार्ने वा बिगार्ने हात म्यानपावर व्यवसायीहरूमा भएको बताउनुभयो।
वैदेशिक रोजगारमा गएका कामदारको भविष्य सपार्ने र बिगार्ने तपाईहरू व्यवसायीहरूको हातमा छ। तसर्थ तपाईहरूलाई वैदेशिक रोजगार सम्बन्धी कार्य व्यवस्थित एवं मर्यादित रूपमा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
राज्यमन्त्री गुरुङले सबै व्यवसायीले वैदेशिक रोजगार सम्बन्धी कार्य व्यवस्थित र मर्यादित रूपमा गर्ने विश्वास व्यक्त गर्दै पैसा कमाउनकै लागि मात्र नेपाली श्रम शक्तिलाई वैदेशिक रोजगारीमा पठाउन व्यवसायीहरूले हतार गर्न नहुने र आफूले पठाउन लागेको ठाउँ, सेवा सुविधाको अवस्था, कामको प्रकृति जस्ता कुरा प्रष्टसँग जानकारी गराएर तथा उनीहरूलाई विदेशमा गएर गर्ने कामबारे तालिम प्रदान गरेर पठाउनु पर्ने विचार व्यक्त गर्नुभयो।
पैसै कमाउनेको लागि नेपाली श्रम शक्तिलाई वैदेशिक रोजगारमा पठाउन व्यवसायी मित्रहरूले हतार गर्नुभन्दा पनि आफूले पठाउन लागेको ठाउँ, कामको प्रकृति, सेवा सुविधाको अवस्था बारे प्रष्टसँग जानकारी गराएर उनीहरूलाई विदेशमा गएर गर्ने काम बारे तालिम हासिल गराएर पठाउन सकेको खण्डमा सम्झौता अवधिसम्म कुनै पनि समस्या आइपर्ने थिएन।
यसबाट रोजगारीको लागि जाने युवाहरूलाई पनि खुसी साथ ढुक्कले काम गर्न अवसर मिल्ने र वैदेशिक रोजगारीमा पठाउने व्यवसायीले पनि समस्या बोक्नुपर्ने अवस्था आउने छैन।
सो अवसरमा संघका अध्यक्ष हंसराज वाग्लेले वैदेशिक रोजगार व्यवसायी तथा कामदारका लागि वैदेशिक रोजगार ऐन 2064लाई संशोधन आवश्यक रहेको भन्दै तर त्यसमा धरौटी थपिए र वर्गीकरणको कुरा राखिए संघलाई त्यो मान्य नहुने बताउनुभयो।
वर्गीकरण वास्तवमा राम्रो, तर वर्गीकरण केमा राम्रो भने अब पूजा साबुन अनि पछि मायालु साबुन भएको भए साबुन इन्डस्ट्रीमा वर्गीकरण राम्रो हुन्छ, किन मायालु साबुन अलि सेन्टेड छ, पूजा साबुन अलि गन्ध आउँछ, योभन्दा फरक होला। तर वैदेशिक रोजगार व्यवसायमा सबै समान लाइसेन्स छ, धरोटी एउटै प्रकारको छ, सबैलाई एउटै स्टेपमा एउटै मुलुकमा काम गर्नुपर्छ, स्वीकृति दिने संस्था पनि एउटै छन्। अब यस्तो संस्थामा वर्गीकरणको कुरा पनि उठेको छ, मैले सुनिरहेको छु। अब यो भोलि बिहान भइहाल्यो भन्ने क्रममा सङ्घलाई यो दुईटा कुरा स्वीकार्य हुने छैन। वर्गीकरण के अर्थमा हुनु भएन भने व्यवसायलाई समान दृष्टिकोणमा हेर्नु पर्यो। तर वर्गीकरणलाई मैले नयाँ ढङ्गको हामीले सुझाव गरेका छौँ के भने व्यवसायलाई पुरस्कृत गर्नुहोस्, राम्रा व्यवसायलाई 10 जनालाई वर्षमा पुरस्कृत गर्नुहोस्, 1 2 3 10 जनालाई गरेपछि नै त्यो साल आइएसओ जस्तो अवार्ड लेखेर माननीय मन्त्रीज्यूले राष्ट्रपतिले कसले साइन गर्नुपर्छ, उहाँ चाहिँ यो सालको सबैभन्दा उत्कृष्ट भएपछि त्यही सर्टिफिकेट विदेशका कम्पनीबाट चाहिँ वर्गीकरण भइगयो नि। किन यहाँलाई चाहिँ तँ चाहिँ क एक श्रेणी यहाँ चाहिँ बी श्रेणीमा छुट्याइयो भने चाहिँ यसमा व्यवसायी सङ्घलाई स्वीकार्य हुने छैन, किनभने यी व्यवसायलाई कि लाइसेन्स बन्द गर्नु पर्यो, होइन भनेदेखि सबैलाई समान रूपमा हेर्नुपर्छ भन्ने स्पष्ट धारणा सङ्घको यो दुईटा कुरामा छ।
उहाँले भन्नुभयो, व्यवसायी र कामदारका लागि ऐन संशोधनको आवश्यकता छ, तर संशोधन नगरिए ठगी नियन्त्रणको नाममा धरौटी बढाउने तथा व्यवसायलाई वर्गीकरण गर्ने काम गरिए त्यो मान्य हुँदैन।
वैदेशिक ऐन 2064 हामी भेद सिरियस छौँ। म सुन्दैछु विभिन्न ठाउँमा छलफल भइसक्यो, अगाडि बढिसक्यो अरे, गइसक्यो अरे, कुनै हालतमा स्वीकार्य हुँदैन। हामीसँग फेरि एक चरण छलफल नगरिकन यो ऐन आयो। किनभने ऐन कसरी आउँदैछ भने वैदेशिक रोजगारमा व्यवसायको नामै मेटेर ड्राफ्ट गरेका पनि हामीले भेटेका छौँ। ती ड्राफ्टसँग हामी स्वीकार्नेवाला छैनौँ। राज्यले कुनै पनि बेला 24 घन्टा मन्त्रालयले बोलाओस्, मन्त्रालयमा विज्ञ हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, सचिव सहसचिवज्यूहरू त्यत्रो भारी भारीमा हुनुहुन्छ, उहाँहरूलाई राख्नुहोस्। दिन बिहान व्यवसायको टिम कति दिन छलफल गर्नुहोस्, हामी तयार छौँ। हाम्रा लागि मात्र कानुन भनेको होइन, ती कामदारको हितमै कानुन होस्, तर हामीलाई साँची राखेर गरियोस्।
अध्यक्ष वाग्लेले वैदेशिक रोजगार ऐनका विषयमा अनावश्यक ठाउँमा छलफल र चलखेल भइरहेको भन्दै भत्ता पचाउनु पर्ने, डलर कमाउनु पर्ने र राजनीति गर्नुपर्नेहरूको चासोको कारण ऐन व्यवसायी र कामदारको हितमा नआउने आशंका बढेको बताउनुभयो।
वैदेशिक रोजगार व्यवसायको ऐनको विभिन्न कुनामा विभिन्न मान्छेलाई जहाँ जतिखेर इच्छा लाग्यो त्यतिखेरै छलफल भइरहेको अवस्था बाटाघाटामा भेटिन्छ। यो एउटा विडम्बनाको कुरा हो। यसलाई रोक्ने तर्फ पनि हामी अग्रसर भएका छौँ। त्यसै कारणले हामीले बिचमा वैदेशिक रोजगार ऐन कसलाई आवश्यकता हो? सबैभन्दा पहिले ती कामदारहरूलाई आवश्यकता हो, जसको सुरक्षा चाहियो, जसको हित चाहियो, उनीहरूको हितमा काम गर्नुपर्छ भने त्यो ऐनले उनीहरूको हित गरोस्। उनीहरूको हित गराउनका लागि त्यो इम्प्लिमेन्टेसन कसले गर्छ भन्दा वैदेशिक व्यवसायहरूले गर्छ र योसँग सम्बन्धित स्टेक होल्डरले गर्छ। तर योसँग सम्बन्धित भन्दा बाहिरका जसलाई भत्ता पचाउनु पर्नेछ, जसलाई डलरका केही काम कारवाही गराउनु पर्नेछ, उहाँहरूलाई अनावश्यक जसलाई पोलिटिक्स गर्नुपर्नेछ, विभिन्न ट्रेड युनियनदेखि अनेक उहाँहरूलाई सबभन्दा बढी वैदेशिक ऐनको चासो छ। त्यो इम्प्लिमेन्टेसनको पाटोमा छैन। एकापट्टि सिङ्गो जसले लागू गर्ने भयो त्यो निकाय आफ्नो बाटोमा त्यो छलफलै छैन।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईँको चाहनालाई पुरा गर्न हामी भरपुर प्रयास गर्नेछौँ।
योग्यता र क्षमता तपाईँको,
काम र दामको जिम्मा हाम्रो।
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन 4480005, 4480005। मलेसियामा वैदेशिक रोजगारको अवसर। गोर्खा एसोसिएट्स प्रालीले मलेसियाको गुडवे रबर इन्डस्ट्रिजका लागि 44 जना जनरल वर्करहरूको माग ल्याएको छ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता यही असार 25 गते जुलाई 9 तारिकमा हुँदैछ। सम्पर्क गोर्खा एसोसिएट्स प्राली, महाराजगञ्ज, काठमाडौँ। फोन 4378895, 4377756।
मोबाइल नम्बर 9851142460, 9801177881, 9801177882, 9801177883 र 9841688264।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529960, 5531220।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले मंगलबार आफ्नो 22औं वार्षिकोत्सव मनाएको छ। लाजिमपाट तेज भवन स्थित संघ परिसरमा विशेष कार्यक्रम आयोजना गरी 22औं वार्षिकोत्सव मनाइएको हो। उक्त अवसरमा रक्तदान कार्यक्रम समेत आयोजना भयो। त्यस अवसरमा 60 जनाभन्दा बढीले रक्तदान गरेका थिए। रक्तदान गर्नेहरूमा विनोद जङ केसी, टीका शिवाकोटी, कविन्द्र किशोर घिमिरे, दुर्वासा चौलागाई, रविन्द्र केसी, योगेन्द्र तामाङ, उद्धव भट्टराई, कृष्ण पाण्डे, माधव प्रसाद गौतम, छवि शर्मा, राजन श्रेष्ठ, दीपक गुरुङ, कृपा बस्नेत, रमा पराजुली लगायत थिए। रक्तदान कार्यक्रममा संघका पदाधिकारीहरू, वैदेशिक रोजगार व्यवसायीहरू, विभिन्न म्यानपावरका कर्मचारीहरू, स्वास्थ्य व्यवसायीहरू, प्रतिनिधि एजेन्टहरू तथा सञ्चारकर्मी सहभागी थिए। रक्तदाताहरूलाई प्रमुख अतिथि श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङको तर्फबाट कार्यक्रम संयोजक ज्ञान प्रसाद गैरीले प्रमाणपत्र वितरण गर्नुभयो। यसैबीच नेपाल वैदेशिक रोजगार व्यवसाय संघको 22औं वार्षिकोत्सव कार्यक्रममा सहभागी भएका केही व्यवसायीलाई हामीले वैदेशिक रोजगारलाई थप व्यवस्थित र सुरक्षित बनाउन के गर्नु पर्ला भनेर सोधेका छौँ। प्रस्तुत छ उनीहरूको जवाब जस्ताको तस्तै।
यो वैदेशिक रोजगार व्यवसायी सङ्घमा अब पहिलो पटक, सानै उमेर भए पनि पहिलो पटक उपस्थित हुन पाए खुसी लाग्छ। त्यो पनि एउटा रक्तदान जस्तो कार्यक्रममा सहभागी भई रक्तदान गर्न पाउन साह्रै खुसी भएको छु म।
खुसी लागिरहेको छ। यसरी वर्षपछि चाहिँ वार्षिक उत्सव गर्नु रमाइलो पनि लाग्छ मलाई। यसरी गुनासोहरू पोख्नको लागि र अरू कुनै केही परेको खण्डमा चाहिँ केही कुराहरू राख्नको लागि पनि अवसर मिल्ने मौका पाउँछु जस्तो लाग्छ। त्यो भएर खुसी लाग्छ मलाई, खुसी लागिरहेको छ।
राजनीतिक कुराहरूभन्दा पनि व्यवसायी सङ्घ भनेको सबको एउटा छाता सङ्गठन हो र त्यस कारणले गर्दाखेरिमा यो भित्रको राजनीतिकरण भनेको विशुद्ध व्यवसायीहरूको हितमा नै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब व्यवसायीहरूको र यस व्यवसायलाई कसरी मर्यादित र सम्मानित पार्ने भन्ने कुरामा बाहिरिनु भएको हाम्रो साथीहरू हुनुहुन्छ, प्रगतिशील साथीहरू, र यतातिर अहिले जो सङ्घको चाहिँ नि नेतृत्व गरिरहनु भएको छ, सबै मिलेर चाहिँ नि व्यवसायलाई कसरी सम्मानित र मर्यादित पार्ने भन्ने कुरामा नै लागेर अगाडि बढ्नुपर्छ भन्ने कुरा लाग्छ र यसमा उहाँहरूको पनि पूर्ण सहयोग हुनुपर्छ भन्ने कुरा मेरो चाहिँ भनाइ हो।
यो खास चाहिँ राखेको त एकदम राम्रै हो नेपालको लागि पनि। जो वैदेशिक रोजगार बाहिर गएको दिदीबहिनी दाजुभाइहरूलाई पनि काम लाग्ने चिज भएकोले यो चाहिँ जस राखेको चाहिँ राम्रो छ।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम पङ्गेनी हो नाम।
श्रम सिप र सदुपयोग सही लगानीको, काम दाम मिल्नेछ है आफ्नै क्षमताको। नअल्मल्यौँ धेरै अब ग्यारेन्टी छ काम, विश्वासिलो तपाईँकै अञ्जली ओभरसिज हो नाम। अञ्जली, अञ्जली, अञ्जली
हजुर, वैदेशिक रोजगार कम्पनीहरूको भिडमा सर्वाधिक लोकप्रिय र विश्वासिलो यस अञ्जली ओभरसिजलाई सधैँ सम्झनुहोस्।
सम्पर्कको लागि प्रधान कार्यालय सामाकोशी चौक काठमाडौँ, मेचीकाली ट्राभल सँगै। फोन 4387207, 4355065।
पूर्वाञ्चलको लागि शाखा कार्यालय बिर्तामोड झापा, अतिथि सदनको ठिक सामुन्ने। फोन 023 543 076, 541 955।
Anjali Overseas, trust for better opportunity.
Malaysia लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यानपावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004597, 4004559। वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथिभरा ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ। फोन नम्बर 4464423, 4464424। पाथिभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्। मलेसिया, कतार, दुबई आदि मुलुकमा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, मानभवन, ललितपुर। फोन नम्बर 5529855, 5529855।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। वैदेशिक रोजगारका लागि मलेसिया आकर्षक गन्तव्य मानिन्छ। दर्शकवृन्द, मलेसियाबाट आएको यस्तै आकर्षक रोजगारीको मागबारे तयार पारिएको रिपोर्ट यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगारीका लागि मलेसिया नेपाली कामदारहरूको आकर्षक गन्तव्य मानिन्छ। राजधानीको गैरीधारा स्थित एएनएस एसोसिएट्स प्रालीले पनि मलेसियाको रोजगारीलाई विशेष प्राथमिकता दिँदै आएको छ। काम, कमाई, हावापानी, रहनसहन र मलेसियन मुद्रा रिङ्गेटको बढ्दो दर जस्ता कारणले मलेसिया नेपाली कामदारका लागि पहिलो रोजाइ हुने गरेको एएनएसका प्रबन्ध निर्देशक कुसाङ शेर्पा बताउनुहुन्छ।
जति पनि विज्ञापनहरू निकाल्छ, जति पनि इन्टरभ्यूहरू हुन्छ, यहाँ अन्तर्वार्ताहरू हुन्छ, त्यहाँ चाहिँ प्रायः जसो भिडभाड नै तपाईँ मलेसियाको अन्तर्वार्तामा चाहिँ भिडभाड बढी देख्न सक्नुहुन्छ। र विगत सालको तथ्याङ्कमा पनि सबभन्दा बढी काम मलेसिया गएको छ भने यसपटक त तपाईँको गत सालको भन्दा डबल या तेब्बर हुनसक्छ। कारण किनभने मलेसिया भनेको तपाईँको म्याक्सिमम् इन्डोर म्यानुफ्याक्चरिङको काम होइन, होटल सम्बन्धी काम होइन, सेक्युरिटी गार्ड सम्बन्धी कामहरू हुने भएको कारणले र त्यहाँ खाडी मुलुक चाहिँ गरेर चाहिँ प्रायः जस्तो चाहिँ त्यति गर्मी नभएको कारणले पनि, अर्को कुरा त्यहाँको चाहिँ करेन्सी जुन चाहिँ पैसा छ तपाईँको अरू देशको तुलनामा धेरै हाई भएको छ। स्यालेरी नै तपाईँको चाहिँ अहिले 900 बेसिक भनेको तपाईँको चाहिँ 8 घन्टा 26 दिनकै तपाईँको चाहिँ लगभग 27,000 हुन्छ भने त्यति बराबरको स्यालेरी अरू मुलुकमा जसले सिप सिकेर गएको हुन्छन्, स्किल म्यानपावरहरूले पनि पाउन गाह्रो छ भने साधारण जेनरल वर्करले त्यति पाउँछन् भने अवश्य पनि हाम्रो नेपाली कामदारहरू चाहिँ मलेसिया जान चाहिँ रुचाएको हुन्।
त्यसो भए अहिले एएनएसले नेपाली कामदारका लागि के कस्ता नयाँ मागहरू ल्याएको छ त?
अहिले चाहिँ प्रायः जसो माग नै मैले मलेसियाबाट ल्याउनुपर्छ, जो कि योभन्दा अगाडि मैले खाडी मुलुक पनि धेरै गर्थ्यो र खाडी मुलुकमा जानेको सङ्ख्याभन्दा मलेसिया जानेको सङ्ख्या चाहिँ बढी चाहिँ हाम्रोमा सम्पर्क हुने भएको कारणले अहिले मलेसियालाई चाहिँ हामीले धेरै टार्गेट दिएको छौँ र मलेसियामा हामीले पठाइ पनि रहेको छौँ। र अहिले तात्काललाई चाहिँ हामीले मलेसियाको पिएसएल रिसोर्स भन्ने कम्पनी, जो कि पिएसएल रिसोर्स जस्तै तपाईँको सुपरमार्केट, सेक्युरिटी गार्ड र होटल लाइन भनेको सर्भिस सेक्टरले हेर्ने गर्छ। पिएसएल रिसोर्सले चाहिँ तपाईँको त्यहाँको ओन्ली 5 स्टार होटलहरूमा, स्टार होटलमा बाहेक अरू ठाउँमा काम लगाउँदैन। त्यो भएको कारणले मैले चाहिँ अहिले यो एकदम राम्रो भएको कारणले पनि यो चाहिँ मैले अहिले डिमान्ड ल्याएको हुँ।
मलेसियाको PSL resources SDN BSD कम्पनीका लागि एएनएसले ल्याएको यो मागमा काम गर्न जाने जनरल वर्करहरूले गर्नुपर्ने काम के हो त?
पिएसएल रिसोर्समा हामीले पठाउँदाखेरि प्रायः जसो स्किल सेमी स्किलहरू खोजेको होइन। यसमा साधारण इङ्ग्लिस बुझ्न सक्ने र पढ्न सक्ने भए पुग्छ। त्यो भएको कारणले यसलाई जेनरल वर्कर भनिन्छ। जेनरल वर्करको काम भनेको जुन 5 स्टार होटल छ त्यहाँको चाहिँ एकदम सफाइ तपाईँको टल्किने होटलहरू छ, त्यही टल्किरहेको होटललाई नै सधैँ सफाइ राख्नको लागि चाहिँ सरसफाइको काम, जसलाई चाहिँ क्लिनर भन्छ। जस्तै रुम बोय, तपाईँको रुम क्लिनर, तपाईँको चाहिँ त्यहाँ लबीहरूको क्लिनर हुन्छ, त्यसको चाहिँ काम गर्नुपर्ने हुन्छ।
सो कम्पनीमा काम गर्न जाने कामदारहरूका लागि आवश्यक योग्यताबारे जानकारी दिँदै प्रबन्ध निर्देशक शेर्पाले अगाडि भन्नुभयो,
उमेर चाहिँ हाम्रो 18 पुरा भएर 19 वर्ष लागेको र 35 वर्षबाट तलको चाहिँ उम्मेदवारहरूले चाहिँ यसमा अन्तर्वार्ता दिन पाउनुहुनेछ। र यसमा पढालेखा मैले भनिहालेँ, साधारण इङ्ग्लिस बुझ्न सक्ने र पढ्न सक्ने भए जसले पनि यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ।
मलेसियामा काम गर्न जाने कामदारहरूले बढी कमाउने भनेकै ओभरटाइमले हो। एएनएसले ल्याएको यो मागमा ओभरटाइम र कमाईको कस्तो सम्भावना छ त?
खास त वास्तवमा भन्यो भने तपाईँको होटल लाइनमा के हुन्छ भने तपाईँको म्यानुफ्याक्चरिङ चाहिँ गरेर होटल हप्ताको 6 दिन मात्र चल्ने, एक दिन नचल्ने भन्ने हुँदैन। यो कम्पनी तपाईँको चाहिँ प्रायः मलेसियाको तपाईँको सायद तपाईँलाई थाहा होला, मलेसियामा प्रायः स्टार होटलहरू भनेको 24 घन्टा ओपन हुन्छ। यो हाम्रो नेपालको जस्तो हुँदैन, 24 घन्टा ओपन हुन्छ भन्ने कारण त्यस कारणले त्यहाँ गएको कामदारहरूले हामीले ग्यारेन्टी तोक्ने भनेको 26 दिन 11 घन्टाको हाम्रो जुन एग्रिमेन्टमा डिमान्ड लेटरमा 1405 को चाहिँ हामीले ग्यारेन्टी गरेको छ भने इच्छुक हुने कामदारहरूले बाँकी 26 दिन बाहेक बाँकी 4 दिन, महिनाको 30 दिनको छ, 4 दिन एक्स्ट्रा त्यसमा कुनै कर लागि हुँदैन। त्यसमा चाहिँ गर्न चाहने कामदारहरूले एक्स्ट्रा 4 दिन पनि गर्न सक्नुहुन्छ र ओभरटाइमको चाहिँ एकदम यसमा राम्रो व्यवस्था गरिएको छ।
मलेसियाबाट धेरै कामदारहरूको माग आए पनि अधिकांश कम्पनीहरूले खाना सुविधा भने दिएका हुँदैनन्। अर्थात् बस्नका लागि होस्टेल दिए पनि आफ्नै खर्चमा खानुपर्ने हुन्छ। तर एएनएसले ल्याएको यो मागको विशेषता कामदारहरूलाई बस्ने र खाना सुविधा समेत कम्पनीले नै दिनेछ।
यो पिएसएल रिसोर्सले तपाईँको गएको कामदारहरूलाई त्यहाँ होटलमा कामदारहरूलाई खानाको लागि बिहानदेखि बेलुकासम्म कुनै पनि तपाईँको जतिखेर कामदारहरूलाई भोक लाग्छ टाइममा गएर उनीहरूले आफ्नो खुसी खाना खान पाउनेछन्। र कामदारहरूलाई अरू कम्पनीहरू चाहिँ गएर चाहिँ आफ्नो ड्युटी एरिया हुन्छ, आफ्नो ड्युटी एरिया चाहिँ आफूले चाहिँ केयर गरेपछि अरू फ्याक्ट्री चाहिँ गएर प्रोडक्सन अपरेटर चाहिँ गएर चाहिँ 11 घन्टा मेसिनसँग जुधिरहनु पर्ने जरुरत छैन। यसमा आफ्नो एरियालाई चाहिँ सफाइ एकदम राखिसकेपछि उहाँहरूले जस्तै 11 घन्टै खटे पनि 11 घन्टै चाहिँ तपाईँको चाहिँ कन्टिन्यू काम गर्नुपर्छ भन्ने छैन। र यो कम्पनीले प्रत्येक वर्ष एक वर्ष पुरा भइसकेपछि तपाईँको अर्को एक्स्ट्रा एक महिनाको बोनस दिने गर्छ, हैन। त्यो भएको कारणले पनि अरू कम्पनीहरूको तुलनामा यो कम्पनी धेरै नै सुविधाजनक, कामदारलाई पैसा कमाउने एउटा ठाउँको रूपमा चाहिँ लिएको छ। अनि अरू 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 फ्याक्ट्रीहरूले चाहिँ तपाईँको अहिले 900 बेसिक पुऱ्याइसकेपछि त्यहाँको मलेसिया सरकारले पनि बत्तीको पानीको यताउता गरेर 50 रिङ्गेट समथिङ काट्न पाउने जुन नियम राखेको छ भने यो कम्पनीले कुनै पनि बत्ती, पानी, ट्रान्सपोर्टेसन र बस्नेको 1 रुपियाँ पैसा काट्दैन।
एएनएस एसोसिएट्सले पिएसएल कम्पनीका लागि 50 जना जनरल वर्करहरूको माग ल्याएर वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिई माग सार्वजनिक गरेपछि सो कम्पनीमा काम गर्न जान चाहनेहरूको आआफ्नो नाम दर्ता गराउनेहरूको भिड देख्न सकिन्छ। फाइनल अन्तर्वार्ता भने कम्पनीको प्रतिनिधिद्वारा यही असार 23 गते अर्थात् जुलाई 7 तारिकमा गरिने प्रबन्ध निर्देशक शेर्पाले जानकारी दिनुभयो।
तपाईँको यो पिएसएल रिसोर्स भनेको आफैमा एकदम राम्रो कम्पनी हो।
जो चाहिँ तपाईँको मलेसियाको कोलालम्पुरमा पर्छ यो अफिस। यो अफिसमा जाँदाखेरि अरू जहीँ गएर हामी डकुमेन्ट लिएर हामी चाहिँ यहाँबाट डकुमेन्ट पठाउन सक्दैनौँ। त्यतिकै डकुमेन्टको भरमा अवश्य यो कम्पनीमा जाँदाखेरि यसै कम्पनीको प्रतिनिधि आएर उनीहरूले मान्छे आफै हेरेर बुझेर सबै अवस्था बुझेर उनीहरू आफूले चाहिँ छान्ने प्रक्रिया पहिलेदेखि भइरहेको छ। र हामी आफै कसैलाई रिक्वेस्ट गरेर यसलाई लानु भन्ने खालको हामी रिक्वेस्ट पनि गर्नु सक्दैनौँ। र यो किनभने धेरै राम्रो कम्पनी भएको कारणले सधैँ हाम्रो चाहिँ अन्तर्वार्ताहरू चाहिँ सफल भइरहेको छ र गएको उम्मेदवारहरूले पनि राम्रैसँग चाहिँ उनीहरू सोखिनको साथ चाहिँ सन्तुको साथ चाहिँ काम गरिरहेको छ। अन्तर्वार्ता चाहिँ हाम्रो यो असार 23 गते तपाईँको चाहिँ जुलाईको 7 तारिक यहाँ काठमाडौँमा यहाँ हेड अफिसमा हुँदैछ।
मलेसियामा काम गर्न जान कामदारहरूले छिटो चाहे पनि कतिपय म्यानपावरहरूले ढिलो समय लगाइदिएको पाइन्छ। कतै एएनएसले पनि यो मागमा यस्तै ढिलो गर्छ कि?
बायोडाटाहरू यहाँबाट पठाउँदाखेरि तल गएर बायोडाटा एउटा हेरेको भरमा कतिलाई चित्त बुझ्दो भिसा लगाउँछ, कतिको लगाउँदैन, त्यसको कुनै निश्चित हुँदैन। हाम्रो यसको एउटा सीमित अवधि दिएको हुन्छ। होटलहरूले जुन होटल स्टार होटलहरू छ उनीहरूको माग अनुसार र मागेको समयमा हामीले कामदार उपलब्ध गराउन सक्नुपर्छ। त्यो भएको कारणले अहिलेसम्म यो कम्पनीमा काम गर्दाखेरि तपाईँको अन्तर्वार्ताको दिनदेखि उडानको मितिसम्म हामीले 35-45 दिनभन्दा बढी हामीले लगाएको छैन। र यो हामीले तपाईँको लगभग अब चाहिँ अन्तर्वार्ता भएको 30 देखि 45 दिनभित्र अनिवार्य हामी उडाउन सक्छौँ भनेर भिसा त आउँछै आउँछ। हेर्नुहोस्, अन्तर्वार्ता भएपछि एकैमुष्ट डकुमेन्ट जान्छ, एकैमुष्ट उनीहरू चाहिँ एप्लाई पनि गर्छ, भिसा आउँछ। हामीले चाहिँ 30 देखि 45 दिनभित्र उठ्न सक्ने कामदारहरूले मात्रै चाहिँ अन्तर्वार्ता दिनु भनेर चाहिँ हामी चाहन्छौँ।
यदि तपाईहरूमध्ये कोही मलेसियाको राम्रो कम्पनीमा काम गर्न जान चाहिरहनु भएको छ भने छिटोभन्दा छिटो एएनएस एसोसिएट्सको गैरीधारा स्थित कार्यालयमा गइहाल्ने हो कि?
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना